नमस्कार, रेडियो कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
आजको कार्यक्रममा बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यक्रमका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थानीय तहहरूलाई प्रस्ताव आह्वान गरेको विषयमा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेसँग गरिएको कुराकानी, सामाजिक सुरक्षा कोषले सञ्चालनमा ल्याएको विशेष सापट्टि कार्यक्रम सम्बन्धी एक रिपोर्ट र श्रम रोजगार विशेष केही खबर सुनाउँछौं। सुरुमा श्रम रोजगार विशेष खबर।
सामाजिक सुरक्षा कोषले देशका विभिन्न 33वटा अस्पतालमा उपचार गरे बापत सिधै कोषले नै रकम भुक्तानी गरिदिने नयाँ व्यवस्था सुरु गरेको छ। कोषको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा आबद्ध अस्पतालमा जान नसक्ने बिरामीका लागि घरैमा चिकित्सक बोलाएर उपचार गरे बापतको खर्च समेत कोषले बेहोर्नेछ। सामाजिक सुरक्षा कोषले श्रमिकको सुरक्षाका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, दुर्घटना र अशक्तता सुरक्षा योजनाका साथै वृद्ध अवस्था सुरक्षा योजना गरी 4वटा योजना मार्फत सम्बन्धित योगदानकर्तालाई आवश्यकताका आधारमा रकम वितरण गर्ने गर्दछ। यसरी सेवा प्रदान गर्ने क्रममा कोषले अन्य स्वास्थ्य संस्थासँग पनि सम्झौता गर्ने क्रममा रहेको र क्रमशः यो सेवालाई थप गर्दै लैजाने जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले पर्यटन भिसामा खाडी मुलुक जान लागेका 197 जनालाई नियन्त्रणमा लिएको छ। यही भदौ 8 देखि 11 गतेसम्म विभिन्न एयरलाइन्सको उडानद्वारा पर्यटक प्रवेश आज्ञा लिई खाडी मुलुकतर्फ प्रस्थान गर्न लागेका उनीहरूलाई विमानस्थलको प्रस्थान क्षेत्रबाट नियन्त्रणमा लिइएको विमानस्थल सुरक्षा कार्यालयले जानकारी दिएको छ। विमानतर्फ प्रस्थान गर्ने क्रममा जाँच गर्दा उनीहरूको हवाई यात्रा अनुमति कागजात शङ्कास्पद देखिएकाले नियन्त्रणमा लिइएको जनाइएको छ। क्रोएसिया पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। आकर्षक तलबमा क्रोएसिया पठाइदिन्छु भनी रकम ठगी गर्ने धनकुटा चौबिसे गाउँपालिका 5 घर भई हाल काठमाडौँको भीमसेन गोला बस्ने 38 वर्षीय शान्त कुमार देवानलाई पक्राउ गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सार्वजनिक गरेको हो।
सामाजिक सुरक्षा कोषले यही भदौ 1 गतेदेखि सुरु गरेको विशेष सापट्टि कार्यक्रममा योगदानकर्ताको आकर्षण बढ्न थालेको छ। हालसम्मको अवधिमा करिब 300 योगदानकर्ताले कोषबाट विशेष सापट्टि उपयोग गरिसकेको कोषले जनाएको छ। कोषबाट विशेष सापट्टि लिनका लागि 3 वर्षसम्म कोषमा योगदान गरेको हुनुपर्ने व्यवस्था छ। कोषका प्रवक्ता विवेक पन्थी।
कोषमा योगदान गर्ने योगदानकर्ताको जसको 36 महिना भनौँ अथवा 3 वर्ष पुगेको छ, कोषमा जम्मा भएको रकमबाट बढीमा 80% सम्म विशेष सापट्टिको रूपमा लिन सक्नुहुन्छ। यसको ब्याज भनेको 9.1% छ। ब्याज त्रैमासिक रूपमा बुझाउनु पर्ने हुन्छ भने किस्ता उहाँहरूले त्रैमासिक रूपमा बुझाउनु पर्ने हुन्छ। त्यसरी बुझाउँदै जाँदा यदि 1 वर्षसम्म बुझाउनु भएन भने 1 वर्षसम्मको ब्याज सालामा गएर जोडिन्छ। विशेष सापट्टि लिनको लागि त्यस्तो कुनै शर्त हुँदैन। उहाँहरूले आफूलाई कुनै जुनसुकै काम रोजगारी सिर्जना होस् अथवा स्वरोजगारको हिसाबले होस् अथवा आफ्नो कुनै गजो टार्नको हिसाबले होस् अथवा कुनै जेसुकै कारणले हो भए पनि विशेष सापट्टि सामाजिक सुरक्षा कोषबाट प्रदान हुन्छ। कुनै त्यस्तो शर्त हुँदैन विशेष सापट्टिका लागि। सामाजिक सुरक्षा कोषमा जम्मा भएको आफ्नो जम्मा भएको पैसा रकमबाट बढीमा 80% सम्म झिक्न पाइन्छ र यसका लागि मुख्य शर्त भनेकै सामाजिक सुरक्षा कोषमा आबद्ध भएर कम्तीमा पनि 36 महिना भनौँ अथवा 3 वर्षसम्मको कन्ट्रिब्युसन जम्मा भएको हुनुपर्छ र विशेष सापट्टिका लागि एप्लाई गर्दा सामाजिक सुरक्षा कोषमा न्यूनतम पनि 50,000 जम्मा भएको हुनुपर्छ। 50,000 भन्दा कम भएको मानौँ कसैको 50,000 भन्दा कम भयो तर 36 महिना पुगिसकेको छ भने उहाँले एप्लाई गर्न पाउनुहुन्न।
स्वरोजगारी सिर्जना गर्न र योगदानकर्ताको आवश्यकता पूरा गर्न विशेष सापट्टि प्रभावकारी हुने कोषका प्रवक्ता पन्थीले जानकारी दिनुभयो।
स्वरोजगारी भन्दा पनि के हुन्छ भने जो जागिरमा छ उहाँहरूले लिने व्यवस्था हो। सामाजिक सुरक्षा कोषमा जागिरमा भइरहेको व्यक्तिहरूले आफ्नो जम्मा भएकोबाट 80% सम्म विशेष सापट्टि लिनुहुन्छ। जागिरका अतिरिक्त कुनै कार्य गर्न पर्यो अथवा त्यस बखतमा जागिरबाट अलग हुनुभएको छ भने स्वरोजगारीको हिसाबले कुनै काम गर्नु पर्यो भन्ने हिसाबले हो भने उहाँहरूले स्वरोजगारको काम पनि गर्न सक्नुहुन्छ। कोषको अपेक्षा भनेको खास गरी उहाँहरूलाई आवश्यकता, केही कामको लागि आवश्यकता परेको त्यो आवश्यकता पूर्ति गर्ने हिसाबले रोजगारी सिर्जना होस् अथवा अन्य कुनै आधारभूत आवश्यकता परिपूर्ति गर्न होस्, त्यो गजो पार्नको लागि राहत मिलोस् भन्ने हिसाबले सामाजिक सुरक्षा कोषले विशेष सापट्टिको कार्यक्रम ल्याएको हो।
सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले वैदेशिक रोजगारीमा रहेकाहरूलाई पनि कोषमा आबद्ध गर्ने तयारी भइरहेको बताउनुभयो।
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा भनौँ अथवा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरूमा सहभागी गराउनुपर्छ भन्ने हिसाबले गत वर्ष पनि नीति, नेपाल सरकारको नीति तथा कार्यक्रममा आएको थियो, यो वर्ष पनि आइसकेको छ। सोही अनुसार श्रम मन्त्रालयमा एउटा समिति गठन भएर कार्यविधि तय हुँदैछ। कार्यविधिको मसौदा तयार भइसकेको छ उप समितिमा र समितिले छलफलका लागि विभिन्न सम्बन्धित NRN लगायत सम्बन्धित सरोकारवालासँग जाँच पठाइसकेको छ र त्यस विषयमा छलफल भइराखेको छ। उहाँहरू खास गरी दुई किसिमले एउटा सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। एउटा भनेको उहाँ जुन देशमा जानुहुन्छ त्यो देशको सामाजिक सुरक्षा हेर्ने निकाय भनौँ अथवा त्यो देशको सरकारसँग नेपाल सरकारले सम्झौता गरेर एउटा सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने एउटा च्यानल हुन सक्छ भने, अर्को भनेको जो विदेश जानुहुन्छ, विदेश जाने बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र आफ्नो हिसाबले विदेश गइसकेपछि आफ्नो हिसाबले सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्ने, यी दुई किसिमका च्यानलबाट जम्मा हुन सक्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्ने भन्ने हिसाबले छलफल भइराखेको छ।
सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077ले श्रमिकले आफूले सामाजिक सुरक्षा बापत योगदान गरेको रकमबाट सापट्टि पाउने बाटो खोलेको थियो। मङ्सिर 2077मा मन्त्री परिषदले पारित गरेको कार्यविधि अनुसार सामाजिक सुरक्षा कोषले अब 12 किसिमका कर्जा तथा सापट्टि रकम परिचालन गर्न सक्छ। कोषले श्रमिक र रोजगारदाताबाट जम्मा हुने पारिश्रमिकको 31% मध्ये 28.33% भित्रबाट अवकाशतर्फको हिस्सा पनि छुट्याएर त्यसकै आधारमा सापट्टि परिचालन गर्नेछ। हालसम्म 17,274 रोजगारदाता र 3,52,224 जना श्रमिक यो कोषमा आबद्ध भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यक्रमका लागि स्थानीय तहहरूलाई प्रस्ताव आह्वान गरेको छ। यस सम्बन्धमा हामीले मन्त्रालयका सहसचिव तथा प्रवक्ता डण्डुराज घिमिरेसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग सहकर्मी अच्युत अर्यालले गर्नुभएको कुराकानी।
बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्नुको उद्देश्य के हो भने सरकारले यो एक दशकमा नेपालका सम्पूर्ण क्षेत्रबाट बाल श्रम मुक्त घोषणा गर्ने भनेर स्ट्राटेजी जुन रणनीति तयार गरेको छ, त्यो कार्ययोजना तयार गरेको छ, त्यसको इम्प्लिमेन्टेसनको सन्दर्भमा यो महत्त्वपूर्ण छ कि बाल श्रमिकहरू लगाएर काम गर्दाखेरि एउटा कुरो गुणस्तर पनि हुँदैन, उहाँहरूको म्याच्युरिटी लेभल पनि त्यो तरिकाको हुँदैन र उहाँहरूले सिक्ने, पढ्ने, खेल्ने, बहुआयामिक दिमाग विकास गर्ने समयमा एउटा सर्टेन काममा कन्सन्ट्रेसन हुनुपर्दा त्यो शोषणयुक्त हुन्छ र मानविक अधिकारको पनि हनन हुन्छ। र बाल बालिकाहरूलाई चाहिँ एउटा के हो भने स्वच्छन्द तरिकाले उनीहरूलाई सर्च गर्ने, सिक्ने, आफै बाल सुलभ तरिकाले सिक्ने, सर्च गर्ने, सिक्ने टाइम त्यतातिर लगाउनु हुँदैन। विशेष गरी बाल मनोविज्ञानले त्यो स्पेस दिनु हुँदैन। बाल भनेको सुलभ तरिकाले एकदम सहज तरिकाले हुर्कन पाउनुपर्छ। उनीहरूलाई एउटा सर्टेन दायराभित्र मात्रै सीमाङ्कन गरिनु हुँदैन भन्ने सन्दर्भलाई लिएर बाल श्रममुक्त नेपाल घोषणा गर्ने प्रक्रिया अन्तर्गत यो कार्यक्रम ल्याइएको हो। साइन्टिफिक पनि कस्तो छ भन्दाखेरि बालबालिकाहरू भनेका इनोसेन्टली चढ्नुपर्छ, इग्नोरेन्ट हुनु हुँदैन। पहिलो कुरो उनीहरूको त्यो काम गर्न, श्रम गर्न तयार हुने लेभलमा उनीहरूको म्याचुरिटी पनि हुँदैन। त्यस कारणले गर्दा उनीहरूले खेल्ने, रमाइलो गर्ने, सिक्ने पढ्ने त्यो किसिमको सहज वातावरण उनीहरूले पाउनुपर्छ भन्ने सन्दर्भमा लिएर चाहिँ यो गरिएको हो। कतिपय बालबालिकाहरू टोरा छन् अनि त्यस पछाडि साह्रै चाहिँ प्रताडित छन्, दुई छाक खान पनि समस्या छ, कतिपय गरिबीले विपन्न छन्। त्यस्तो अवस्थामा पनि बालबालिकाहरू सडकमा मगन्ते बनिरहेको अवस्था पनि छ। त्यस्तो अवस्थामा चाहिँ के हो भने कम्तीमा पनि कोही व्यक्तिले लगेर पढाउने ओर्ने त्यसको संरक्षण गर्ने सन्दर्भलाई भने यो सन्दर्भमा राख्नु हुँदैन भन्ने कुराहरू पनि आफैभित्र एकदम ज्वलन्त ढङ्गले आउँछ। किनभने हामीले सबैको कल्याण र मानव अधिकारको संरक्षण गर्ने, ह्युमन राइटको पनि संरक्षण गर्ने सन्दर्भमा यो पक्ष पनि हामीले भुल्नु हुँदैन भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारले बाल श्रम निवारण सम्बन्धी गुरु योजना मार्फत स्थानीय तहमा कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। यो स्थानीय तहमा के कस्ता कार्यक्रमहरू अहिले सञ्चालन भइरहेका छन्?
दुई तिनवटा कार्यक्रम यस सन्दर्भमा चाहिँ महत्त्वपूर्ण हुन्छ। मन्त्रालयको तर्फबाट बाल श्रम मुक्त स्थानीय तह चाहिँ जसले घोषणा गर्छ तिनीहरूलाई अनुदान दिनुपर्छ भन्ने सन्दर्भमा केही कार्यक्रमहरू चाहिँ मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट अगाडि ल्याएको छ। र विशेष गरी यसका लागि के खोजिएको छ भन्दाखेरि सर्टेन इन्डिकेटर्सहरू, सर्टेन गुरु योजना सहित, सर्टेन इन्डिकेटर सहित गुरु योजनाहरू आएको छ, केही मापदण्ड सहित गुरु योजना आएको छ, एक्टिभिटिजहरू ल्याएका छन्। ती एक्टिभिटिजलाई इम्प्लिमेन्टेसन गर्नु हाम्रो मन्त्रालयको कर्तव्य हो। त्यसै सिलसिलामा चाहिँ स्थानीय तहलाई चाहिँ भदौ 6 गते सूचना जारी गरेर बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्न सक्ने स्थानीय तहलाई चाहिँ कार्यक्रम प्रस्तुत गर्नका लागि, प्रस्ताव पेश गर्नका लागि हामीले आह्वान पनि गरिसकेका छौँ। मलाई लाग्छ स्थानीय तहले नै हो, किनभने स्थानीय तह मात्रै यस्तो एउटा स्थानीय सरकार हो, तीन तहको सरकारमध्ये एउटा यस्तो सरकार हो जसको आफ्नो भूगोल छ र त्यहाँभित्र बस्ने जनता छन्, नागरिक छन्, जनसङ्ख्या छ। त्यो स्थानीय तहले नै मात्रै त्यो कार्य जिम्मेवारी लिएर अगाडि बढाउन सक्छ भन्ने मान्यताका आधारमा त्यो स्थानीय तह नै जनताको नजिक छ र जनताका सेवा सुविधामा चाहिँ सधैँभरि घर दैलोबाट सेवा प्रदान गर्न सक्छ, त्यो क्षमता राख्न सक्छ, पहुँच पनि दिन सक्छ भन्ने हिसाबमा उसले गर्दाखेरि हुन्छ भन्ने हिसाबमा उसले इन्डिभिजुअल रेकर्ड पनि राख्न सक्छ भन्ने हिसाबमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। उहाँहरूलाई नै हामीले परिचालन गरेका हौँ र उहाँहरूले चाहिँ अब त्यो प्रतिबद्धता देखाउनु पर्यो, हामी सक्छौँ भन्ने प्रतिबद्धताका आधारमा उहाँहरूलाई नै हामीले आह्वान गरेका हौँ। र उहाँहरूले चाहिँ विभिन्न किसिमका गुरु योजना कार्यान्वयन गर्ने सन्दर्भमा गुरुजनले मार्गदर्शन गरेका कुराहरूमा त्यो मापदण्ड पुरा गर्ने प्रतिबद्धता सहित आउनु पर्यो। र त्यो भयो भने के हुन्छ भन्दाखेरि भोलिको दिनमा त्यहाँ उल्लेख गरेका मापदण्डहरू पुरा गरिसकेपछि त्यो स्थानीय तह चाहिँ बाल श्रम मुक्त हुन्छ।
2082 सम्म सबै प्रकारको बाल श्रम निवारण गर्ने सरकारको लक्ष्य छ। यो कतिको चुनौतीपूर्ण छ?
हजुर, सबै किसिमका बाल श्रम हटाउने हिसाबको योजना सरकारले लक्ष्य लिनुपर्छ। हेर्नुहोस्, जतिसुकै महत्त्वाकांक्षी भए पनि जुन कुरो चाहिँ अनिवार्य छ त्यो कुरोले चाहिँ हामीले लक्ष्य लिनुपर्छ। त्यो हिसाबमा यो कार्यक्रम आएको हो। अब यो महत्त्वाकांक्षी छ छैन भन्ने कुरोभन्दा पनि नि यो आवश्यक छ कि छैन भन्ने कुराहरूलाई चाहिँ महत्त्व दिएर सरकारले यो ल्याएको हो भन्ने म यहाँहरूलाई बताउन चाहन्छु। जहाँसम्म पुरा हुन सक्ने, यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ कि छैन भन्ने सन्दर्भको कुरा हो। पहिलो कुरो चाहिँ के हो छ भने हामीले यसका धेरै डाइनामिक्सबाट यसलाई हेर्नुपर्ने आवश्यकता छ। यो पहिलो डाइनामिक्स भनेको के हो भने बालबालिकाहरू कम्तीमा पनि उनीहरूको इन्भाइरोमेन्ट सहज छ कि छैन, पढ्न पाउने वातावरण छ कि छैन, उनीहरूले आफ्नो टाइममा खेल्न पाउने बाल सुलभ खेलाइ, बाल सुलभ सिकाइ, बाल एकदम स्वतन्त्रपूर्वक उनीहरूलाई टाइम कतैबाट पनि ह्याम्पर नभइकन उनीहरूले आफूले सिक्न पाउने, पढ्न पाउने, खेल्न पाउने, आफ्नो किसिमको चाहिँ साथी सङ्गीहरूसँग चाहिँ रमाउन पाउने र फुल मनोविज्ञान विकास हुने, मनोवैज्ञानिक क्षमता विकास हुने, शारीरिक क्षमता विकास हुने, त्यो डाइनामिक्सबाट काम भएको छ कि छैन भन्ने कुरो एउटा हेर्नुपर्छ। दोस्रो, उनीहरूले खाना पाएका छ कि छैनन्, उनीहरूले चाहिँ आर्थिक विपन्नता छ कि छैन, त्यो विपन्नताले उनीहरूलाई चाहिँ बाध्यतात्मक रूपमा चाहिँ बाल श्रममा लाग्नुपर्ने प्रेरित गरेको छ कि छैन, साथ त्यो बाल श्रममा नलाग्दाखेरि उनीहरूले लाउन पाउने, खान पाउने अवस्था पनि छ कि छैन, कतिपय बालबच्चाले त आमा बाबुलाई पनि मागेर पनि पाल्नुपर्ने अवस्था छ कि छैन जस्ता कुराहरूको अर्को इकोनोमिक डाइमेन्सन छ। त्यो इकोनोमिक डाइमेन्सनलाई पनि हेर्नुपर्ने आवश्यकता छ। र सँगसँगै के छ भन्दाखेरि बालबालिकाहरूको सामाजिक डाइमेन्सन छ। बालबालिकाहरू सामाजिक डाइमेन्सन भनेको के हो भने हामीले कतिपयहरू कल्चर सिक्न पाएका छन् कि छैनन्, बालबच्चाहरूले आफ्नो एजुकेसन भनौँ न बहुआयामिक एजुकेसन सिक्न पाएका छन् कि छैनन्, उनीहरू अनुशासन भनेको के हो भन्ने कुराहरू उनीहरूले बुझ्न पाएका छन् कि छैनन्, घेराभन्दा बाहिर गएका छन् कि घरभित्रै थुनिएर बस्नुपर्ने अवस्था छ, र अर्थात् सिप सिक्न पाएका छन् कि छैनन्, बाल सुलभ सिप सिक्न पाएका छन् कि छैनन्, त्यो अर्को यसको कल्चर डाइमेन्सन छ। र यी सबै कुराहरूमा बालबालिकाहरू चाहिँ स्वच्छन्दपूर्वक विकास हुनुपर्छ भनेर यो जतिसुकै महत्त्वाकांक्षी भए पनि यो योजना राख्नु स्वाभाविकै हो। यसलाई ट्राई गर्नुपर्छ। महत्त्वाकांक्षा योजना हुँदाहुँदै पनि यसलाई ट्राई गर्नुपर्छ, किनभने आजका बालबालिका भनेका भोलिका युवा पनि हुन्, कर्मठ नागरिक पनि हुन्, अनि देश विकास गर्ने एउटा पात्र पनि हुन्। र सँगसँगै के हो भने बहुआयामी क्षमता राख्ने नागरिकको रूपमा विकास गर्नका लागि राज्यले बालबालिकामै हो इन्भेस्ट गर्ने यो किसिमको टार्गेट राखेको हो। सबै लाग्नका लागि आह्वान पनि गरेको हो।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरे।
अर्को हप्ता फेरि श्रम रोजगारका आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्यालसँगै मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।